हुन्छ, सबैजनालाई मेरो तर्फबाट जय मसीह छ। अनि खुसी साथ यसरी हामीलाई स्वागत गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अनि हामी धेरै खुसी भएका छौँ। मेरो त पहिलोचोटि हो यता आएको। अनि कतिजनाले यहाँ चिन्नुहुन्छ मलाई, तर कतिजनाले चिन्नुहुन्न। अनि मैले पनि तपाईँहरूलाई चिन्दिनँ कतिजनालाई। हजुर, मेरो नाम चाहिँ दीपक नेपाली, म चाहिँ सर्दीमा बस्छु। अनि मेरो घर चाहिँ त्यही सर्दी हो। अहिले बाइबल कलेज सिद्धाएर अब प्रभुको अनुग्रहले अब म त्यही सर्दीमा जाँदैछु। अनि यतातिर धेरै तातो रहेछ है, यहाँभित्र त चिसो छ तर बाहिर धेरै तातो छ। अनि यस्तो सोचेँ कि म त नरकको छेउछेउतिर आएँ कि जस्तो, होइन, त्यति तातो। तर पछिबाट यसरी सम्झेँ, नरकको छेउछेउ नआए पनि नरकको बाटोमा गइरहेका मानिसहरूको छेउछेउमा छु, होइन, जो चाहिँ अति गरी उनीहरू थाहै नपाइकन नरकको बाटोतिर गइरहेका छन्। अनि प्रभुले त्यो देखाउनु भयो। अनि धेरै सुन्दर लाग्यो यहाँको ठाउँहरू। आउँदाखेरि बाटो राम्रो भएको हुनाले विभिन्न ठाउँहरूमा लमजुङ अनि विभिन्न ठाउँहरूमा जाने मौका पाएको थिएँ। अनि त्यहाँ जाँदाखेरि फर्किँदाखेरि राम्रो ठिक हालत हुँदैन थियो, शरीर दुखाइ अनि विभिन्न कुरा। तर यहाँ चाहिँ फ्रेसै हुन पाइँदो रहेछ, किनभने बाटोको कारणले त्यति गाह्रो हुने त्यस्तो भएन प्रभुको अनुग्रहले। धन्यवाद। हुन्छ, आउनुहोस्, आज चाहिँ हामी पहिलो कोरिन्थी 9 अध्याय पल्टाउनु होला। पहिलो कोरिन्थी 9 अध्याय, पहिलो कोरिन्थी 9 अध्याय पल्टाउनु होला। यहाँ जो जति पहिलोचोटि यसरी सुन्दै हुनुहुन्छ, आइरहनु भएको छ अनि बसिरहनु भएको छ, तपाईँलाई परमेश्वरको खाँचो छ। अनि परमेश्वर फेरि प्रेमी हुनुहुन्छ अनि उहाँ चाहिँ तपाईँलाई चाहनुहुन्छ। त्यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ तपाईँलाई र मलाई आमाको गर्भमा नै रच्नुभयो। उहाँ हाम्रा सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यसैले आज उहाँको विषयमा सुन्ने मौकाहरू प्रशस्त गरी पाउनुहुनेछ। हुन्छ, आउनुहोस्, पहिलो कोरिन्थी 9 अध्यायको 24 देखि 27 पदमा रहेर म आज केही कुराहरू बाँड्न चाहन्छु। पहिलो कोरिन्थी 9 अध्यायको 24 देखि 27 पदहरू हामी पढौँ। पहिला म चाहिँ 24 र 25 पढ्छु, अनि 26 र 27 चाहिँ हामी सँगै पढौँ है त। त्यसरी पढ्न खोजौँ, किनभने हामी सँगै सिक्न खोज्दैछौँ। हुन्छ, म पढ्नेछु पहिलो कोरिन्थी 9 अध्यायको 24 देखि 27 मा, 24 र 25 मा पढ्छु। दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर पुरस्कार चाहिँ एउटाले पाउँछ। के यो तिमीहरूलाई थाहा छैन? तिमीहरू यसरी नै दगुर कि पुरस्कार पाओ। अनि होडबाजीमा सङ्घर्ष गर्ने हरेक मानिसले सबै कुरामा आफूलाई वशमा राख्दछ। अब तिनीहरू साँच्चै नाश भइजाने मुकुट पाउनका निम्ति यसो गर्दछन्, तर हामी त नाश नहुने मुकुटका निम्ति। सँगै पढौँ। यसकारण म पनि यसरी नै दगुर्छु, बिना टुङ्गो होइन। म पनि यसरी नै लड्छु, हावालाई मुक्काले हान्ने मान्छे जस्तो होइन, तर म मेरो शरीरलाई मुक्का लाउँछु र वशमा ल्याउँछु, नत्र त अरूलाई प्रचार गरेर कुनै हिसाबले म आफै चाहिँ बेकममा ठहरिनेछु। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद छ। तपाईँको पुत्र ख्रीष्ट जो हाम्रो पापहरूका निम्ति आउनुभयो, कलवरीमा जानुभयो र त्यो असल दौड पुरा गर्नुभयो जुन चाहिँ हाम्रो लागि थियो। अनि उहाँ विश्वासका कर्ता र सिद्ध पार्नुहुने हुनुहुन्छ, जसले गर्दाखेरि हामी आज उहाँमा विश्वास गरेको द्वारा अनि अनन्त जीवन पाएका छौँ र त्यो दौड दौडिन पाएका छौँ जहाँ हाम्रा प्रभु हुनुहुन्छ। अनि त्यहाँ हामी जाँदैछौँ। अघि भर्खर पनि हामीले त्यो प्रचारद्वारा सुन्न पायौँ कि उहाँ आउँदै हुनुहुन्छ। अनि त्यसको लागि तयार बस्न, जागर रहन अनि हामीलाई दिनुभएको यस पृथ्वीको दौडलाई तपाईँको अनुग्रहले पुरा गर्न हामी सक्षम छौँ तपाईँको अनुग्रहले। त्यसैले सहायता गरिदिनुहोस्। यो वचनद्वारा हामीलाई उत्साह दिनुहोस्, सहायता दिनुहोस्, बल दिनुहोस् अनि हामी जसरी जिउनुपर्छ अनुग्रह दिनुहोस् पिता। प्रार्थना गर्दछौँ येशू प्रभुको नाममा। सुरुमा यो पत्रको छोटो परिचय म दिन चाहन्छु। यो पत्र चाहिँ पावल भन्ने परमेश्वरका जनले लेख्नुभएको, जसले 13वटा पुस्तकहरू लेख्नुभयो है, 13वटा पुस्तकहरू लेख्नुभयो, जसमध्ये यो चाहिँ पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी चाहिँ कोरिन्थमा भएको मण्डलीको लागि लेख्नु भएको थियो। अनि कोरिन्थको मण्डली चाहिँ पावलद्वारा नै त्यहाँ सुसमाचार प्रचारद्वारा मानिसहरू मुक्तिमा आएका थिए। तर के भयो भन्दा पछिबाट चाहिँ त्यहाँको मण्डली चाहिँ शारीरिक मण्डली भएको थियो। अनि त्यसैले यो पत्रहरूलाई चाहिँ के राख्न सकिन्छ भने विषय शारीरिक मण्डलीको लागि चाहिँ सुधार्ने कार्यको पत्र भन्न पनि सकिन्छ हैन, सुधार कार्य गर्ने पत्र, त्यस्तो खालको पत्र छ यो। किनभने हरेकचोटि त्यहाँ चाहिँ विभिन्न सुधारहरू भइरहेका छन्, उनीहरूको प्रश्नको जवाफहरू दिइएको छ। अनि अचम्मको छ पुस्तक, जसले गर्दा आज पनि हामी यसबाट धेरै पाठहरू सिक्न सक्छौँ। अनि हाम्रो आत्मिक जीवनमा चाहिँ झन् झन् क्रिस्ट चाहिँ बनिँदै जाने कुरामा चाहिँ हामीलाई होसियार गराउने पुस्तक पनि हो यो है। त्यसैले यहाँ चाहिँ विशेष गरी सन्दर्भ चाहिँ के छ भने 8 अध्यायदेखि चाहिँ विशेष गरी मूर्ति पूजासँग सम्बन्धित, जब एउटा क्रिस्चियन भएर मूर्ति पूजा गरेको, मूर्तिलाई पूजा गरेको खानेकुरा खान हुन्छ कि हुन्न भन्ने विषयमा, अथवा मूर्ति पूजाबाट मूर्ति पूजामा चढाइएको बलिदानलाई खाँदाखेरि के हुन्छ भन्ने विषयमा त्यहाँ पावलले चाहिँ प्रश्नको जवाफ दिइरहेको हामी देख्दछौँ। अनि त्यही सन्दर्भमा चाहिँ 9 अध्यायमा आएर पावलले चाहिँ खास यो हाम्रो अधिकार, हाम्रो क्रिस्चियन जीवनको यो एउटा भनौँ न हामीले पाएको स्वतन्त्रतालाई चाहिँ हामीले प्रयोग गर्दाखेरि अरूलाई ठेस खुवाउन सकिने हो कि भन्ने सन्दर्भमा उनले पनि बलिदान गरेका, आफू प्रेरित भएर पनि बलिदान दिएका कुराहरूलाई उनले इङ्गित गरेका छन्, भनेको देखाउन खोजेका छन्, जसले गर्दाखेरि अरूलाई ठेस नलागोस् तर बरु प्रभुको महिमा भएको होस् अनि प्रभुको वचन बढेको होस् भन्ने हिसाबमा चाहिँ उनले यहाँ कुरा गरिरहेका छन्। अनि त्यस कुरामा चाहिँ उनको मुख्य केन्द्र चाहिँ के छ भन्दा सुसमाचार बुझाउनलाई, मानिसहरूलाई सुनाउनलाई ठेस नलागोस् भन्ने सन्दर्भमा कुराहरू भइरहेका छन्। अनि 24 पददेखि, अब 9 अध्यायको 24 पददेखि चाहिँ पावलले एउटा दौडको कुरा गर्न थाल्छन् है। कतिजना दौडमा दौडिनु भएको छ है? यहाँ त बुवा आमाहरू हुनुहुन्छ, ठुल्ठुलो बुढाबुढाहरू। अब तपाईँहरू दौडिन त सक्नुहुन्न होइन अहिले, तर क्रिस्चियन जीवन चाहिँ एउटा दौड हो है। त्यसैले म आज एउटा विषयमा बाँड्न चाहन्छु, नाश नहुने मुकुटका निम्ति दौड है, नाश नहुने मुकुटका निम्ति दौड है। अनि यहाँ त्यस्तै छ विषय पनि, मुकुट पाउनलाई दौड है। अनि अब यहाँ सुरुमा चाहिँ म के बाँड्न चाहन्छु भने सुरुमा चाहिँ पुरस्कार पाउने गरी दौडनु पर्छ भन्ने कुरा चाहिँ बाँड्न चाहन्छु है। सुरुमा चाहिँ पुरस्कार पाउने गरी दौडिनुपर्छ है। अनि पावलको मनमा यसरी कोरिन्थका विश्वासीहरूलाई लेख्दै गर्दाखेरि उनको मनमा चाहिँ धेरैजसो ग्रिकको कुराहरू ल्याउँछन्, त्यहाँ ग्रिकको प्रभाव परेको थियो। अनि यो दौड भन्ने जुन शब्द छ यो ग्रिकबाट आइरहेको हो, किनभने ग्रिकमा त्यहाँको ठाउँमा चाहिँ एउटा दौड हुने गर्थ्यो, जस ओलम्पिक गेम। अनि त्यहाँ चाहिँ त्यो दौड दौडिँदाखेरि चाहिँ उनीहरूले पुरस्कार पाउने गर्थे कि। अनि त्यो मैले सुनेअनुसार के हुन्थ्यो अरे भने त्यो चाहिँ जैतुनको पात गाँसेर उनीहरूलाई जब प्रथम हुन्छन् उनीहरूलाई चाहिँ लगाइदिन्थे अरे है। अनि त्यस्तै कुरा गर्दछन् यहाँ पढ्दाखेरि, दौडमा दगुर्नेहरू सबै दगुर्छन् तर पुरस्कार चाहिँ एउटाले पाउँछ। के तिमीहरूलाई थाहा छैन? तिमीहरू यसरी नै दगुर कि पुरस्कार पाऊ। अनि होडबाजीमा सङ्घर्ष गर्ने हरेक मानिसले सबै कुरामा आफूलाई वशमा राख्दछ। अब तिनीहरू साँच्चै नाश भइजाने मुकुट पाउनका निम्ति यसो गर्दछन्, तर हामी त नाश नहुने मुकुटका निम्ति है। त्यसैले यहाँ नाश हुने मुकुटका निम्ति उनीहरू त्यस्तो गर्थे भनेर, दौड दगुर्थे भनेर एउटा उदाहरण दिँदैछ। अनि त्यसबाट चाहिँ एउटा विश्वासीलाई चाहिँ दौड, क्रिस्चियन जीवन पनि एउटा दौड हो भनेर तुलना गर्न खोज्दैछन् के। अनि बाइबल चाहिँ त्यस्तो कुराले सम्पूर्ण गरी भरिएको छ, जसले गर्दाखेरि हामी ठ्याक्कै बुझ्न सक्छौँ कि यो परमेश्वरले के भन्न खोजिरहनु भएको हो भनेर है। अनि ठ्याक्कै यहाँ जब दौडको कुरा आउँदैछ, क्रिस्चियन जीवन पनि त्यस्तै छ भनेर देखाउन खोजिरहेको। अनि नम्बर 1 चाहिँ के सिकाउन खोजिरहेका छन् भने पुरस्कार पाउने गरी दौडनु पर्छ भन्ने विषयमा चाहिँ सिकाउन खोजिरहेका छन्। दौड मात्र होइन, तर पुरस्कार पाउने गरी दौडिने कुरा। किनभने 24 पदमा विचार गर्नुहोस्, दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर पुरस्कार चाहिँ एउटाले पाउँछ। के यो तिमीहरूलाई थाहा छैन? तिमीहरू यसरी नै दगुर जसरी त्यो ओलम्पिक गेममा त्यो शारीरिक दौडमा दौडिँदाखेरि उनीहरूले मुकुट पाउँथे अथवा त्यो ओइलिने मुकुट पाउँथे अनि त्यो पुरस्कार पाउँथे, इनाम पाउँथे, त्यस्तै गरी नै दौड, यसरी नै दौड कि पुरस्कार पाऊ। त्यसैले यहाँ चाहिँ मुख्य गरी के सिकाउन खोज्दैछन् भने एउटा क्रिस्चियन जीवनमा दौडिँदाखेरि पुरस्कार पाउनुको महत्त्व र नपाउनुको महत्त्व छ है। जब हामी प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छौँ, हाम्रो दौड चाहिँ बल्ल सुरु हुन्छ। यो चाहिँ इनाम पाउने दौड हो, यो मुक्ति पाउने दौड होइन। मुक्ति त हाम्रा प्रभु येशू ख्रीष्ट कलवरीमा क्रुसमा हाम्रा पापहरूका लागि मर्नु भएर, गाडिनु भएर, तेस्रो दिनमा बौरेर उठेर हाम्रो लागि प्रबन्ध गरिदिनु भएको छ। हामी दौडिन सक्दैनौँ, हामीसँग त्यो धार्मिकता छैन स्वर्गसम्म दौडिनलाई। हामी त परमेश्वरको न्याय अनुसार त हामीले त क्रोध पाउनुपर्छ है। बुवा सुन्नुहोस् है, यहाँ को को हुनुहुन्छ विश्वास नगर्नेहरू, यदि हामी त्यो स्वर्गतिर दौडिन खोज्यौँ भने त हाम्रो धार्मिकताले हामीलाई दौडिन दिँदैन। हामीसँग त्यो धार्मिकता छैन दौडिनलाई स्वर्गतर्फ। त्यसैले हिब्रूको पुस्तकमा भनेको छ, के भनेको छ भने के अरे विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दा, यसको माने चाहिँ येशूले त्यो दौड दौडिनु भयो जुन चाहिँ हामीलाई मुक्ति दिनलाई, त्यो स्वर्ग पुर्याउनलाई। अनि त्यसैले बाइबलमा भनेको छ, बाटो सत्य र जीवन उहाँ नै हुन्छ, उहाँद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। त्यसैले यो दौड चाहिँ मुक्तिको दौड चाहिँ होइन, यो चाहिँ विश्वासीको दौड हो। जुन चाहिँ मुक्ति पाइसकेका छन् उनीहरू चाहिँ अब स्वर्गतर्फ गइरहेका छन्, अथवा त्यो आशा परमेश्वरले जुन हाम्रो हृदयमा हालिदिनु भएको छ त्यसतर्फ चाहिँ दौडिरहेका छन् है। अनि त्यसैले यहाँ चाहिँ हामीले दौडमा पुरस्कार पाउनै पर्छ, नत्र भने के हुन्छ त? त्यो पाउने महत्त्वलाई देखाउन खोजिरहेको के। अनि यहाँ चाहिँ जब प्रभुकोमा पुगिन्छ तब त्यसपछि मात्र थाहा हुन्छ। यहाँ बसेर त हामीलाई त्यति थाहा हुँदैन पुरस्कार पाउनु र नपाउनुको महत्त्व। तर यहाँ चाहिँ पावलले चाहिँ पहिल्यै बताइदिँदैछन्, जब हामी दौडेर त्यहाँ पुग्छौँ तब हामीले कस्तो दौड दौड्यौँ जसले गर्दा चाहिँ हामीले चाहिँ पुरस्कार पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरामा चाहिँ यहाँ महत्त्व देखाउन खोजिरहेका छन् है। केही महत्त्वको विषय म बाँड्न चाहन्छु, पुरस्कार पाउनुको महत्त्व। किन महत्त्वपूर्ण छ भने परमेश्वरले चाहिँ विश्वासीलाई धेरै इनामहरू दिन चाहनुहुन्छ। उहाँसँग इनामहरू छन् के, त्यसैले त उहाँले इनामको कुरा गरिरहनु भएको छ। अनि हामीले दौडमा दौडिँदाखेरि हामीले इनाम पाउनु नै पर्छ। अनि पावलले पनि त्यसैले त्यो महत्त्व बुझेको हुनाले चाहिँ उनले चाहिँ इनाम पाउनुपर्छ भनेर सिकाइरहेको हो है। अनि अर्को चाहिँ इनाम नपाउनुमा चाहिँ त्यहाँ लाज हुन्छ। जस्तै पहिलो कोरिन्थी 3 अध्यायले के बताउँदछ भने त्यहाँ चाहिँ हामी प्रभु येशू ख्रीष्टको न्यायासनमा उभिनेछौँ एक दिन, होइन त, उभिनेछौँ। तब चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्टले हामीलाई चाहिँ त्यहाँ इनाम दिनुहुनेछ। अनि कति चाहिँ केवल आगोबाट उम्के जस्तो मुक्ति पाएको मात्र, तर उनीहरूले जीवनमा चाहिँ त्यस्तो दौड दौडेनन् जसले गर्दा चाहिँ उनीहरू रित्तो हात त्यहाँ उपस्थित भएको देख्छौँ है, काठ घाँस परालले है। अनि कोही कोही छन् त्यहाँ चाहिँ रत्नहरूले गर्नेवाला है, जसले त्यहाँ इनाम पाइरहेका छन्। अनि त्यसैले यति महत्त्व छ कि त्यो इनाम पाउनु, त्यसरी दौडेनौँ कि पावलले भन्दैछन् दौडमा दगुर्नेहरू सबै दगुर्छन्, पुरस्कार चाहिँ एउटाले पाउँछ। के यो तिमीहरूलाई थाहा छैन? तिमीहरू यसरी नै दगुर कि पुरस्कार पाऊ। त्यसैले पुरस्कार पाउनुको महत्त्व छ, नत्र भने अहिले त हामीले बुझ्दैनौँ, तर त्यो बेला एक एक विश्वासीले बुझ्दैछन् है, एक एक विश्वासीले। अनि दोस्रो नम्बर चाहिँ यहाँ के देख्छौँ भने त्यहीभित्र पहिलो नम्बर हामी पुरस्कार पाउने गरी दौडिनुपर्छ। त्यहीभित्र चाहिँ पहिलो नम्बर के थियो भने पुरस्कार पाउनुको मात्र, अनि दोस्रो चाहिँ पुरस्कार पाउने गरी दौडनलाई हाम्रो शरीरलाई अथवा हाम्रो के अरे यो आत्मिक जीवनलाई चाहिँ सुधार्ने अथवा चेलापन गर्ने कार्यलाई यहाँ देख्न सक्छौँ अनि पावलले चाहिँ त्यो कुरा देखाउन खोजिरहेका छन्। अब पुरै दौडलाई विचार गर्नुहोस्। जब दौडिने एउटा ओलम्पिक गेममा कोही जाँदैछ अनि त्यो व्यक्तिले चाहिँ अब कसरी तयारी गर्छ त भन्ने कुरा चाहिँ यहाँ सिकाउन खोजिरहेका छन्। दोस्रो चाहिँ त्यही हो कि दौडमा दगुर्दाखेरि आफैलाई बसमा राख्ने कुरा सिकाउन खोजिरहेका छन्। अनि 25 पदमा हामी पढौँ, अनि होडबाजीमा सङ्घर्ष गर्ने हरेक मानिसले सबै कुरामा आफूलाई बसमा राख्दछ। हेर्नु है, त्यो दौडको कुरा गर्दैछन्। अब विश्वासीलाई भन्दछन् कि अब तिनीहरू साँच्चै नाश भइजाने मुकुट पाउनका निम्ति यसो गर्दछन्। उनीहरूको इनाम त खास केही पनि होइन, तर हामी त नाश नहुने मुकुटका निम्ति झन् कति बढ्ता चाहिँ हामी होसियार हुनुपर्ने हो, अथवा हामीले चाहिँ आफूलाई बसमा राख्नुपर्ने हो, अब कुन नियम अनुसार जानुपर्ने हो त्यो भन्न खोज्दैछन् के। अनि साँच्चीकै विश्वासीहरूसँग असल दौड दौड्नलाई हामीलाई परमेश्वरले यति ठुलो वचन बाइबल यहाँ परमेश्वरले यति धेरै कुराहरू दिनुभएको छ, जुन चाहिँ यसद्वारा चाहिँ हामी असल दौड दौडिन सक्छौँ। पावलले धेरैचोटि भनेका छन् कि उनी चाहिँ यस्तो खालको दौड दौडन चाहिँ चाहन्थे है। अलि पछि हेर्नेछौँ यस्तो खालको दौड। साँच्चीकै तपाईँ हामी विश्वासीहरू हामी यस्तो खालको दौड दौडौँ तब कि त्यो दौड चाहिँ परमेश्वरलाई मन पर्दो होस् है, आत्मिक जीवन त्यस्तो होस् हाम्रो मण्डलीमा। अनि यहाँ कतिजनाले अहिले अघि पदहरू भन्दै हुनुहुन्थ्यो, खुसी लाग्यो है। अनि कण्ठ गर्दै अनि विभिन्न मनन गर्दै परमेश्वरको वचनद्वारा आफैलाई के म कहाँनिर बिग्रिरहेको छु हैन, बसमा राख्ने कुरा हैन। अनि परमेश्वरको वचन नै हो नि हामीलाई ठिक पार्ने त, हामी आफै त ठिक बनाउनै सक्दैनौँ हैन। अनि हामी आफैले नै केही बदल्न त सक्दैनौँ, प्रभुको अनुग्रहले उहाँले नै बदल्न थाल्नुहुन्छ, उहाँले नै आफ्नो पुत्रको रूपमा ढाल्न थाल्नुहुन्छ। अनि हामीलाई चाहिएको चाहिँ यो हो। अनि त्यसैले पावलले भन्दैछन्, जसरी उनीहरूले त्यो दौडमा दौडिँदाखेरि विभिन्न कसरत गर्थ्यो होला, अनि तयारी बनाउँथ्यो होला, होइन, डाइट खान्थ्यो होला, के के गर्थ्यो होला, त्यस्तै हाम्रो लागि पनि त्यो स्वर्गतर्फ दौडिनलाई चाहिँ त्यस्तै कुराहरू चाहिन्छ, तालिम चाहिन्छ, हामीलाई सिक्ने कुराहरू चाहिन्छ। अनि हिब्रूले भन्दछ, हिब्रूको पुस्तकले, आओ हामी यति ठुलो साक्षीहरूको बादलले घेरिएका हुनाले हरेक भार र पापलाई पन्साउँदै धीरजसँग अघि हाम्रो सामु राखिएको दौड दगुरौँ। यसको माने हामीलाई अल्झाउने कुराहरू हुन्छन् जसले गर्दा चाहिँ हामी दौडिन सक्दैनौँ के। अनि त्यसैले हामीले चाहिँ बसमा राख्नुपर्छ, ठिक ठाउँमा राख्नुपर्छ दौडिनलाई, कुन नियममा। अब दौडिने भनेको छ, अब दौडिन थाल्यो, अब दौडिनलाई त ठिक खालको लुगा पनि चाहिन्छ नि होइन। अब तपाईँले मानौ यति लामो हुङल्याङ्ग परेको लाएर दौडिन थाल्नुभयो भने जित्नुहुन्छ होला? जित्नुहुन्न। त्यस्तै हाम्रो आत्मिक जीवनमा पनि ठिक खालको परमेश्वरबाट पाएको आत्मिक कुराहरू हामीलाई चाहिन्छ है। नयाँ मानिसलाई पहिरिँदै होइन, पुरानो मानिसलाई फाल्दै दिनौँ जिउने कुरालाई चाहिँ यहाँ जनाइरहेका छन्। अब दोस्रो चाहिँ मेन बुँदा दोस्रो म बाँड्नेछु। दोस्रो चाहिँ यहाँ भनेका छन् पुरस्कार चाहिँ नाश नहुने मुकुट हो है। कति सुन्दर कुरा विश्वासीको लागि चाहिँ जब त्यहाँ दौडेर जान्छन् अनि स्याबास छोरा, स्याबास छोरी, तिमी असल दौड दौडेका छौ भनेर। अनि पावलले त्यस्तो पाएका थिए जब उनले अन्तिम विदाईको पत्र लेखे दोस्रो तिमोथीको पुस्तक, त्यहाँनिर के भनेका छन् उनले थाहा छ तपाईँहरूलाई? अब छोटो म पढेर सुनाइदिन्छु। दोस्रो तिमोथी 4:6 पदमा, किनकि म अर्घ झैँ चढाइन लागेको छु र मेरो विदाईको बेला आइपुगेको छ। मैले असल लडाइँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु। त्यसैले उनले चाहिँ अब असल दौड पुरा गरेको छु। अझै मैले पढ्न बिर्सेछु, त्यसको तल पनि छ। अब उपरान्त मेरा लागि धार्मिकताको मुकुट राखिएको छ, जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ। त्यसैले विश्वासीको लागि चाहिँ यति अचम्मको इनाम छ जुन चाहिँ यहाँ प्रभुले राख्नुभएको छ, जसलाई चाहिँ नओइलिने मुकुट भनेको छ। नओइलिने मुकुट है। त्यहाँ दौडिनेहरू दौडिँदै दौडिँदै एकदम गरी, तर अन्तिममा चाहिँ यत्रो मुकुट लाउँथ्यो होला, सबैले वाह वाह भन्थ्यो होला, तर एक दुई दिनपछि ओइलिएर जान्थ्यो, फुस्स हुन्थ्यो। तर हाम्रो त्यस्तो हुनेवाला छैन। तर हामीले त्यही मुकुट लिएर प्रभुलाई नै हामीले महिमा दिनेछौँ, प्रभु येशूको सामु हामीले राख्नेछौँ। यहाँ चाहिँ बाइबलमा चाहिँ चारवटा अरू धेरै मुकुटहरूको कुरा गरेको छ। अनि जस्तै प्रकाशको पुस्तकमा चाहिँ 24 प्राचीनहरूले चाहिँ जस्तै प्रकाशको पुस्तकमा विश्वासीले पहिरिने मुकुटको विभिन्न त्यहाँ मुकुटको कुरा गरेको छ है त्यहाँ प्रकाशको पुस्तकमा। अनि पहिलो थेसलोनिकी 2:19 पनि अनि धार्मिकताको मुकुट दोस्रो तिमोथी 4:8 अघि हामीले पढिसक्यौँ। अनि महिमाको मुकुट पहिलो पत्रुस 5:4, अनि जीवनको मुकुट याकुब 1:12, अनि प्रकाश 2:10 नाश नहुने मुकुट जुन चाहिँ 26 पदमा भनेको छ है। त्यसरी चाहिँ हाम्रो अगाडि चाहिँ नाश नहुने मुकुट राखिएको छ। विश्वासीहरू हामीले त्यसलाई हेर्दै जानुपर्छ, जसले गर्दा हामीलाई उत्साह दिन्छ, मेरो लागि त्यहाँ प्रभुले इनामहरू राख्नु भएको छ है। अनि अन्तिममा चाहिँ म यो बाँड्न चाहन्छु कि यहाँबाट अब यो पुरस्कारमा दौडिनलाई चाहिँ व्यक्तिगत अठोट चाहिँ चाहिन्छ है। व्यक्तिगत अठोट, अब यो आफ्नै बलले अठोट गर्ने भनेको होइन अवश्य पनि, तर प्रभुको इच्छातर्फ जाने अर्थमा चाहिँ भनेको है। किनभने यहाँ यसो विचार गर्दाखेरि यहाँ चाहिँ घमण्ड गरेको जस्तो सुनिन्छ। हेर्नु है, सुन्नुहोस् त, 26 पददेखि पढौँ, 26देखि 27 देखि। अब म गर्छु म गर्छु भन्ने खालको त्यस्तो खालको सुनिन्छ, तर त्यो होइन। पावलले चाहिँ परमेश्वरको इच्छामा रहेर यसरी भन्दैछन्, उनी परमेश्वरको इच्छातर्फ थिए। अनि यहाँ भित्री मन त हुनुपर्छ नि होइन। यसकारण हेर्नु है, म भन्ने शब्द कतिचोटि छ। यसकारण म पनि यसरी नै दगुर्छु, बिना टुङ्गो होइन। म पनि यसरी नै लड्छु, हावालाई मुक्काले हान्ने मान्छे जस्तो होइन, तर म मेरो शरीरलाई मुक्का लाउँछु र बसमा ल्याउँछु, नत्र त अरूलाई प्रचार गरेर कुनै हिसाबले म आफै चाहिँ बेकाममा ठहरिनेछु। त्यसैले व्यक्तिगत अठोट चाहिन्छ विश्वासीहरू। व्यक्तिगत अठोट बिना हामीले गर्नै सक्दैनौँ है। कसैले यहाँ प्रचार गर्ने व्यक्तिले तपाईँहरूलाई निर्णय गराइदिन सक्छ र है? धेरै चर्चहरूमा त अब मुक्ति पाउने सवालमा पनि ग्रहण गराइदिन्छन् अरूले, व्यक्तिगत रूपमा गर्दैनन्। प्रभुलाई मुक्तिदाता र प्रभु भनेर स्वीकार गर्ने कुरा अनि व्यक्तिगत निर्णयको रूपमा चाहिँ उनीहरूले सेवा गर्दैन है। अरूले गर न गर, गर न भनेर धकलिरहनुपर्छ। तर यहाँ चाहिँ व्यक्तिगत रूपमा अब उनले थाहा पाए कि त्यहाँ महिमाको मुकुट छ अनि त्यसलाई ठिक तरिकाले गर्नुपर्छ, पावलले थाहा पाए। अनि त्यसपछि भन्दैछन्, यसकारण म पनि अब यसरी नै दगुर्छु, बिना टुङ्गो होइन, म पनि यसरी नै लड्छु, हावालाई मुक्काले हान्ने मान्छे जस्तो होइन, तर म मेरो शरीरलाई मुक्का लाउँछु र बसमा ल्याउँछु, नत्र त अरूलाई प्रचार गरेर कुनै हिसाबले म आफैलाई चाहिँ बेकामा ठहरिनेछु। त्यसैले तपाईँले र मैले व्यक्तिगत रूपमा नै प्रभु मैले के सेवा गर्न सक्छु तपाईँको, म कसरी तपाईँको दौड चाहिँ दौडिन सक्छु, नबनेसम्म मैले सहायता गर्न सक्दिनँ। प्रभुतर्फ अब आफ्नो बलले होइन, किनभने यहाँ पावलले माथिदेखि नै भन्दैछन् हाम्रो बलले, हामीले म घमण्डले म गर्छु भनेको होइन। पावलले यहाँ माथि पढाउँदा एकछिन 16 पदमा, किनकि मैले सुसमाचार प्रचार गरेँ भने पनि मसित गर्व गर्नुपर्ने कुरा केही पनि छैन है, किनकि यो त मैले गर्नु खाँचो छ, खाँचै छ। मैले सुसमाचार प्रचार गरिनँ भने चाहिँ मलाई धिक्कार छ। त्यसैले उनले यस्तो भन्न खोज्दैछन् कि यो त प्रभुको अनुग्रहले मैले पाएको यो ठुलो मौका हो, मेरो जिम्मेवारी हो, म गर्नुपर्छ। अनि उहाँले सहायता गर्नुहुन्छ हामीलाई, उहाँले हामीलाई डोर्याउनुहुन्छ। अनि उहाँको बलले मात्र गर्ने हो, उहाँको आत्माले मात्र हामीले चाहिँ उहाँको सेवा अनि उहाँको दौड हामीले पुरा गर्न सक्ने हो। त्यसैले पावलले चाहिँ यो भन्न खोजेको चाहिँ अब परमेश्वरतर्फ रहेर, परमेश्वरको इच्छाभित्र रहेर अनि म चाहिँ यो गर्छु भनेर निर्णय गरेको हृदयमा है, आफ्नो बलले म गर्छु भनेको होइन, तर उहाँको सहायताले म गर्न सक्छु भन्ने हिसाबले। अनि त्यसैले नै उनले चाहिँ निर्णय गरेका थिए। अनि एउटा एकदम आशिषपूर्ण हुन्छ, डिएल मुडी भन्ने 1800तिरको एकजना प्रचारक हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ एकजना प्रचारकले प्रचार गरेको सुन्नुभएछ। अनि त्यो दिन चाहिँ प्रचार गरेको रहेछ। अनि एउटा प्रचारकले के भन्नुभएछ भने, यदि त्यो प्रचारकले यदि संसारले चाहिँ यो देख्न परेको छ परमेश्वरमा समर्पित भएको, अब मैले धेरै भन्न जानेको छैन, छ कि छैन म थाहा छैन, तर के भनेका रहेछन् भने यदि संसारले चाहिँ यो देख्न परेको छ परमेश्वरतर्फ समर्पित भएको व्यक्तिबाट संसारमा परमेश्वरले के गर्नुहुन्छ भन्ने कुरा बुझ्नुभयो। भनेको एउटा व्यक्तिले परमेश्वर कहाँ समर्पित गर्यो अनि त्यसद्वारा चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्ने कुरा चाहिँ संसारले देख्नु परेको छ है। त्यसैले जब तपाईँले परमेश्वरलाई दिनुहुन्छ सबै कुराहरू, आफ्नो जीवन, मेरो जे जे छ सम्पूर्ण तपाईँको हो प्रभु, म गर्न चाहन्छु भन्नुहुन्छ भने उहाँले तपाईँद्वारा के गर्नुहुन्छ उहाँले देखाउनुहुन्छ। तपाईँले देखाउने होइन, उहाँले देखाउनुहुन्छ है। अनि त्यसैले विश्वासीहरू, तपाईँले आफैलाई म यस्तो कमजोर छु, सुसमाचार सुनाउन सक्दिनँ, म यो गर्न सक्दिनँ, विश्वासीलाई उत्साह दिन सक्दिनँ, म जिउन सक्दिनँ, म कमजोर छु, बुझ्न सक्दिनँ, यस्तो नभन्नुहोस्। तर प्रभुलाई प्रार्थना गर्नुहोस्, प्रभुलाई दिनुहोस्, म गर्छु उहाँको सहायताले। अनि पावलले त्यसरी नै दौड पुरा गरेका थिए। अनि अन्तिममा दोस्रो तिमोथी 4:6, 7, 8मा उनले भन्न सके कि मैले असल दौड दौडेको छु है। प्रभुको सहायताले हामी पनि त्यसरी नै यो जीवनमा उहाँको दौड दौडिन सकौँ। हामीले विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै अनि हामी पनि त्यो दौड दौडिन सकौँ। हुन्छ, हामी प्रार्थना गरौँ अन्तिममा। प्रभु, सहायता माग्छौँ, धन्यवाद। हामी कमजोर छौँ, तर तपाईँले हामीलाई यति महान कुराहरू दिनुभएको छ कि हामी पापी हुँदा हुँदा पनि तपाईँको ठुलो प्रेमद्वारा, दयाद्वारा हामीलाई मुक्ति अनि अनन्त जीवन दिनुभएको छ। अनि साथै यहाँ पृथ्वीमा हामीलाई असल दौड पनि दिनुभएको छ। अनि तपाईँको सहायताले नै हामी पुरा गर्न चाहन्छौँ। मद्दत गरिदिनुहोस्, झन् बढ्दै जान, सिक्दै जान, तपाईँको पुत्रको रूपमा ढालिन, अनि तपाईँको आत्माको सहायताले धन्यवाद छ यो मौकाहरू सम्पूर्ण कुराहरूको लागि। प्रार्थना गर्दछौँ येशू प्रभुको नाममा, आमेन।